नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
बीआरआई अन्तर्गतका परियोजनाहरू कार्यतालिका नै बनाएर अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता, संरचनागत सीमाहरुका कारण परियोजनामा ढिलाइ भएको उल्लेख।
सरकार भ्रष्टहरुको संरक्षक बनेको तथा जनताप्रति उत्तरदायी बन्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप, सुन प्रकरणमा मुख्य दोषी उम्काउन खोजेको भनाई।
प्रदेशलाई खारेज गरेर स्थानीय तहलाई स्वायत्त बनाउनुपर्ने राजमोका अध्यक्ष केसीको धारणा, मुलुकले संघीयता धान्न नसक्ने भनाई।
इजरायलमा भएको आक्रमणपछि केही नेपाली विद्यार्थी सम्पर्क बाहिर रहेको परराष्ट्र मन्त्रीको भनाई, नेपाली दूतावासलाई नेपालीको उद्धार गर्न निर्देशन।
र दशै नजिकिएसँगै प्रहरीले ल्यायो चाडपर्व लक्षित सुरक्षा योजना, प्रहरी खटाउनुका साथै ड्रोन मार्फत समेत निगरानी गरिने, सजग रहन सर्वसाधारणलाई आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनसँगको belt and road initiative BRI अन्तर्गतका परियोजनाहरू कार्यतालिका नै बनाएर छिटो अघि बढाउने प्रतिबद्धता जनाएका छन्। दाहालले पूर्वाधार विकासका नेपालका लागि ठूलो लगानी खाँचो रहेकाले बीआरआईलाई छिटो अघि बढाउन आवश्यक रहेको उल्लेख गरेका हुन्। नेपालले सन् 2017मा बीआरआईमा हस्ताक्षर गरे पनि त्यस अन्तर्गतको परियोजनाहरू छनौट गरेको छैन। एक रिपोर्ट।
पुष्पकमल दाहालले बीआरआईमा आधारित परियोजना अघि बढाउन नेपाल प्रतिबद्ध रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजना गरिएको बीआरआईको एक दशक व्यापार लगानी र सम्पर्क सञ्जाल विषयक सेमिनार कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बीआरआई परियोजना अघि बढाउन केही ढिलाइ भए पनि यसमा आधारित परियोजना अघि बढाउन नेपाल प्रतिबद्ध रहेको बताएका हुन्। उनले विगतमा आफै सरकारको नेतृत्वमा रहँदा र चीनका राष्ट्रपति सी जिनपिङको 2019मा भएको भ्रमण र त्यसपछिका द्विपक्षीय भ्रमणको उपलब्धिलाई संश्लेषण गर्दै बीआरआईमा आधारित परियोजना अघि बढाउन नेपाल प्रतिबद्ध रहेको बताए। कोभिड महामारी, हाम्रा प्रणाली र संरचनागत सीमाहरूका कारण बीआरआई परियोजनामा ढिलाइ भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले बीआरआई परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहेको बताए। उनले चिनिया पक्षले पनि लगानी सम्बन्धी आफ्नो नीतिमा पुनर्विचार गर्दै कतिपय परियोजनाहरूका सन्दर्भमा नेपालका लागि अनुदान र सहायताको नीति लिने विश्वास व्यक्त गरे। उनले आफ्नो चीन भ्रमणका क्रममा भएका 13वटा विभिन्न समझदारी र सम्झौता एवं संयुक्त वक्तव्यमा उल्लेख भएका समझदारीले नेपाल र चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरे। त्यस्तै उनले नेपाल विगतदेखि नै एक चीन नीतिको पक्षमा दृढ रहँदै आएको र वर्तमान र भविष्यमा समेत एक चीन नीतिप्रति दृढ रहेको बताए।
बीआरआईका सन्दर्भमा मलाई लाग्छ यहाँहरूलाई राम्रोसँग जानकारी छ। म दोस्रो पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिँदै गर्दा धेरै मेहनत गरेर, जसको व्याख्या अहिले सम्भव छैन, बीआरआईको सम्झौता जो गरियो, एमओयु जो गरिएको थियो, धेरै मेहनतपछि, धेरै कसरतपछि त्यो सम्झौता गरिएको थियो। अहिले म तेस्रो कार्यकालमा आउँदा अब फेरि यो बीआरआईलाई इम्प्लिमेन्टेसनतिर लैजाने जिम्मेवारी पनि मेरै नेतृत्वको सरकारको बेलामा पर्न आएको छ। यो मेरो लागि खुसीको कुरा पनि हो, गर्वको कुरा पनि हो। यहाँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले केही कुरा बताउनु भयो नेपालको बुद्धिजीवीको सन्दर्भमा, राजनीतिक नेतृत्वका सन्दर्भमा, नेपाल चीनको इतिहासका सन्दर्भमा पनि।
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत चेन सङले बीआरआईमा आधारित परियोजनालाई नेपालको विभिन्न क्षेत्रमा सफल कार्यान्वयनका लागि चीनले आवश्यक सहयोग गर्ने बताए। स्थानीय विकासका लागि बीआरआई निकै महत्त्वपूर्ण देखिएको उनको भनाइ छ। बीआरआईका बारेमा जनतालाई सही सूचना दिएर यसलाई नेपाल सरकारले अघि बढाउने उनले विश्वास व्यक्त गरे।
Another example of China-Pakistan Economic Corridor. More than 10 power projects under this corridor has been successfully put into operation, which has completely changing the power shortage situations in Pakistan and injecting impetus into local economic developments. And ladies and gentlemen, Since China and Nepal inked a memorandum of understanding on Belt and Road Initiative in 2017.
उनले विभिन्न क्षेत्रमा आर्थिक लगायतका क्षेत्रको विकासका लागि चीनको सदैव सकारात्मक सहयोग निरन्तर हुने बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई जनताप्रति उत्तरदायी नभएको टिप्पणी गरेका छन्। सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा ओलीले देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री भ्रमणमा केन्द्रित नभएको बताएका हुन्। अध्यक्ष ओलीले इजरायलमा फँसेका नेपालीहरूको उद्धारप्रति सरकार उदासीन भएको समेत आरोप लगाएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार जनताप्रति उत्तरदायी नभएको आरोप लगाएका छन्। आइतबार धनगढीमा आयोजित नेकपा एमाले सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई उद्घाटन गर्दै ओलीले सरकार भ्रष्टहरूको संरक्षक भएको तर जनताप्रति उत्तरदायी बन्न नसकेको बताएका हुन्। विभिन्न काण्डै काण्डमा मुछिएको सरकारले बलटर जग्गा प्रकरणमा दोषीलाई उम्काएर व्यापारी फसाउने काम मात्रै गरेको उनले आरोप लगाए। यस्तै 1 क्विन्टल सुन प्रकरणमा सुनलाई घटाएर 60 किलोमा झारेको आरोप लगाउँदै ओलीले सुन प्रकरणमा समेत भरियालाई कारवाही गरी दोषी उम्काउने काम गरेको ओलीले बताए।
जनताको जीवनस्तर झन् कमजोर भइसक्यो। अब त खेतहरू बाँझा हुने, बारीहरू बाँझा हुने, युवाहरू बाहिरतिर जाने, यहाँका कलेजहरू, मेडिकल कलेजहरू यहाँ खोल्न नपाइने खोलेकाले अब त विद्यार्थी नपाउने स्थिति भयो। इन्जिनियरिङ कलेज, कृषि कलेजहरूले, प्राविधिक कलेजहरूले विद्यार्थी नपाउने स्थिति भइसक्यो। विद्यार्थीहरू बाहिर गइरहेका। यहाँ देश बनाउनका लागि, अब देश बनाउनका लागि श्रम शक्ति बाहिर गइरहेको छ, श्रम शक्ति देशभित्र छैन। यस्तो अवस्थामा हामी पुगेका छौँ। देश साँच्चैको अप्ठ्यारो अवस्थामा छ र अझ बढी अप्ठ्यारोतर्फ जाँदैछ। त्यसकारण नेपाली जनतालाई सजग बनाउनु पर्नेछ यस कुरामा। देशलाई ओह्रालो लाग्न दिनु हुँदैन, ओह्रालो लागिरहेको गतिलाई रोक्नुपर्छ र अगाडि बढ्नु।
उनले वर्तमान सरकारबाट देशको रक्षा हुन सक्ने अवस्था नरहेको टिप्पणी गरे। एमाले नेतृत्वको सरकारपछि अर्थतन्त्र झन ओह्रालो लागेको ओलीको आरोप थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीलाई उद्धार गर्ने सरकारलाई आग्रह गरेका छन्। आक्रमणमा परी बन्दी जीवन बिताइरहेका नेपालीको तत्काल उद्धारका लागि सरकार गम्भीर बन्नुपर्नेमा ओलीले जोड दिए। ओलीले एमाले मिसन 84मा रहेकाले 2084मा बहुमतको सरकार बनाउने गरी खटिन कार्यकर्तालाई निर्देशन दिए।
विश्राम गर्ने ठाउँ एउटा चौतारीको रूपमा, एउटा मोड घुम्तीको रूपमा, एउटा उचाइको रूपमा, एउटा तलको रूपमा, त्यस रूपमा हामीले मिसन 84लाई लिएका छौँ। मिसन 84 सजिलो हिसाबले भन्ने हो भने मिसन 84 नेकपा एमालेको बहुमत, एमालेको बहुमतको सरकार। गएको निर्वाचनमा हामी अलिक घेराबन्दीमा परे, डरलाग्दो घेराबन्दी गरियो। पार्टीभित्रैका विभिन्न तत्त्वहरूलाई पार्टी सिद्ध्याउनका लागि प्रयोग गरियो, तर पनि पार्टी जोगाएर पहिले यहाँ ल्याएका छौँ।
कार्यक्रममा बोल्दै पार्टी महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार नेपाली जनताप्रति संवेदनशील हुन नसकेको बताएका छन्। महासचिव पोखरेलले इजरायलमा भएको हिंसात्मक घटनामा परी नेपाली विद्यार्थीहरू समस्यामा पर्दा समेत सरकारले ठोस पहल कदमी चाल्न नसकेको भन्दै उक्त घटनामा सरकार बेखबर जस्तै बनेको बताएका हुन्। इजरायलमा फँसेका नेपालीको उद्धारतिर सरकारको ध्यान नजानुबाटै यो सरकार नेपाली जनता र नेपाली नागरिकप्रति संवेदनशील छैन भन्ने पुष्टि हुने उनको भनाइ छ। उनले प्रचण्ड नेतृत्वको सरकार नेपालीका लागि नभई विदेशीका लागि कम्फर्टेबल भएको आरोप समेत लगाए।
नेतृत्वलाई कमजोर पार्ने खालका कुनै पनि क्रियाकलापहरू पार्टीका लागि किमर्थ स्वीकार्य हुन सक्दैनन्, किनकि यो राष्ट्रलाई नेतृत्व गर्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा एमालेमा छ। र नेतृत्वका हिसाबले भन्नुहुन्छ भने हाम्रो पार्टी नेतृत्व यो राष्ट्रलाई नेतृत्व गर्ने सामर्थ्य राख्दछ। दुनियाँको विकास र समृद्धिका हिसाबले भन्नुहुन्छ भने तीनवटा मान्यताहरू विकास र समृद्धिका लागि आवश्यक मान्ने गरिन्छ। Visionary leadership, strong political party, political stability, यी तीनवटा मान्यतालाई प्रदान गर्न सक्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीमा मात्रै छ।
नेकपा एमाले सुदूरपश्चिमको प्रथम अधिवेशनको उद्घाटन सत्रमा पार्टी सचिव लेखराज भट्ट, छविलाल विश्वकर्मा लगायत पार्टी नेताहरूले सम्बोधन गरेका थिए। पार्टीको प्रदेश अध्यक्षका लागि कमल तिमल्सेना, कृष्णप्रसाद जैसी र बचन बहादुर सिंहले दावी गरेका छन्। सोमबार हुने बन्द सत्रबाट सके सहमतिबाट नभई चुनावी प्रक्रियाबाट नेतृत्व चयन गर्ने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचार विरुद्ध सरकारले अघि सारेको अभियान प्रभावकारी हुन नसकेको आरोप लगाउनु भएको छ। नेता खनालले सुशासन र भ्रष्टाचार विरुद्ध सरकारले अभियान सुरु गरेपछि विभिन्न प्रकरणहरू बीचैमा तुहिएकाले सरकारको अभियान प्रभावकारी हुन नसकेको बताउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणमा पनि मुख्य मान्छे नभई भरिया मात्रै समातिएको जिकिर गर्नुभयो। समाजमा दलाल पुँजीवाद हावी भएका कारण चाहेर पनि मुलुकबाट भ्रष्टाचार अन्त्य हुन नसक्ने उहाँको भनाइ छ।
अनि ल्याएका सुनका भारीहरू तलमाथि पार्नेहरूलाई कारबाही गरेर के गर्ने? त्यसका नायकहरू खोइ समातिए? त्यसका नायकहरू समातिनुपर्छ, त्यसका योजनाकारहरू समातिनुपर्छ, तब मात्रै भ्रष्टाचारका विरुद्धको वास्तविक आन्दोलन अगाडि बढ्छ। यो भ्रष्टाचार रोकिन सकेको छैन। पुँजीवादले, त्यसमाथि पनि दलाल पुँजीवादले भ्रष्टाचार रोक्ने कुरै गर्दैन। दलाल पुँजीवाद भनेको त भ्रष्टाचारकै उपसमेत हो, भ्रष्टाचार बिना बाँच्नै सक्दैन।
खनालले मुलुकमा रोजगारी वृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकीकरण लगायतलाई केन्द्रमा राखेर पार्टीले समाजवादी जागरण अभियान चलाइरहेको बताउँदै अभियानले मुलुकलाई निकास दिने दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेशलाई खारेज गरेर स्थानीय तहलाई स्वायत्त बनाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै केसीले संघीयताका नाममा देशमा समस्या उत्पन्न भइरहेको भन्दै प्रदेशलाई खारेज गरेर स्थानीय तहलाई स्वायत्त बनाउनु पर्ने बताउनु भएको हो। उहाँले मुलुकले संघीयता धान्न नसक्ने भन्दै प्रजातान्त्रिक विकेन्द्रीकरण गर्न सुझाव दिनुभयो। नेपाल एकात्मक प्रणालीको विकल्प संघात्मक प्रणाली हुन नसक्ने महसुस जनताले गरेको उहाँको भनाइ छ।
सङ्घीयता सक्नुहुन्छ, तपाईँहरूले धान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनताले यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
केसीले विकसित देशहरू पनि एकात्मक प्रणालीमा नै रहेको अवस्थामा संघीयतामाथि विचार गर्न सुझाव दिनुभयो।
सरकारले प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी केही नेपाली विद्यार्थी हताहत भएको हुन सक्ने जनाएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा इजरायलमा रहेको नेपालीको अवस्थाका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वग्रस्त क्षेत्रमा 17 जना विद्यार्थी रहेकामा 2 जना सम्पर्कमा आएको, 3 जना घाइते भएको र 12 जना सम्पर्कमा नरहेकाले उनीहरूमध्ये केही हताहत भएको हुन सक्ने बताउनुभयो। दक्षिणी इजरायलको किबुज अलिमिन भन्ने स्थानमा अध्ययनरत विद्यार्थीहरू सम्पर्कविहीन भएको उहाँको भनाइ छ। उहाँले इजरायलमा भएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको र प्रधानमन्त्रीको अध्यक्षतामा बैठकपछि परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको बताउनुभयो। संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर आवश्यक कार्य गरेको उहाँले बताउनुभयो।
265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यी मध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय स्तर अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ।
इजरायलमा हाल 4500 नेपाली केयर गिभरमा रहेका छन् भने 265 विद्यार्थीहरू अध्ययनरत रहेको परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभयो। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले निरन्तर सरकारको विकल्प खोज्नुपर्ने बताउन थालेको छ। वर्तमान सरकारले मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न नसकेको भन्दै काङ्ग्रेस नेताहरूले सरकारको विकल्प खोज्न ढिला गर्न नहुने बताउँदै आएका छन्। प्रमुख सत्ता साझेदार दलले नै सरकारको विकल्प खोज्न थालेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच यही गठबन्धनलाई 5 वर्ष कायम राख्ने सहमति भएकाले तत्काल सरकार फेरबदल नहुने माओवादी केन्द्रका नेताहरूको दावी रहँदै आएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध खरो रूपमा प्रस्तुत हुन थालेको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू सरकारप्रति केही नरम देखिए पनि इतर समूहका नेताहरू भने वर्तमान सरकारप्रति रुष्ट बन्दै गएका छन्। निर्वाचनमा भएको टिकट वितरणदेखि नै माओवादी केन्द्रसँग रोष प्रकट गर्दै आएको संस्थापन इतर समूहले दाहाल नेतृत्वको सरकार असफल भइसकेको भन्दै अब सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आएको छ। कोइराला समूहले वर्तमान सरकारले सुशासन र समृद्धिको सट्टा समाजमा अराजकतालाई मलजल गरेको भन्दै काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने अभिव्यक्ति दिनहुँजसो दिने गरेका छन्। शनिबार पनि काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेको व्यक्तिले जातीय हिंसा मच्याउने गरी अभिव्यक्ति नदिन चेतावनी दिएका छन्।
कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन। नेपाली कङ्ग्रेसले मात्रै यो अराजकताहरू मैले अघि जुन भने ती अराजकताहरूलाई समाप्त गर्न सक्छ।
सुरुवाती दिनमा प्रधानमन्त्रीले भ्रष्टाचारका फाइल खोलेर प्रशंसा बटुले पनि माओवादी केन्द्रका नेताहरू सुन प्रकरणमा मुछिएपछि सरकारले भ्रष्टाचार अभियानलाई रोकेको काङ्ग्रेसको आरोप छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच यही गठबन्धनलाई 5 वर्षसम्म कायम राखेर आलो पालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएको छ। तर कोइराला समूहले निरन्तर दाहाल नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने भन्दै एमाले नेतासँग संवाद बढाउन थालेपछि दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि गठबन्धनका शीर्ष नेताहरूबीच सरकार फेरबदल गर्ने कुरा नभएको भन्दै काङ्ग्रेसको इतर समूहले भन्दैमा सरकार परिवर्तन नहुने माओवादी केन्द्रका नेताहरूको दावी छ।
अहिलेको सभापतिले, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाले यो सरकारलाई चाहिँ चेन्ज गर्ने अथवा विकल्प खोज्ने भन्ने कुरा कतै बोलिएको पनि छैन। यसले के बुझ्न सकिन्छ भन्दा कुनै असन्तुष्टि अथवा विभिन्न सदस्यहरू, विभिन्न चाहिँ टिमहरूले बाहिर बोल्ने कुरालाई आधिकारिक मानिँदैन। त्यसकारण सञ्चार माध्यमले पनि आधिकारिक मान्ने कुरा र समग्रमा नेपाली जनताले आधिकारिक मान्ने कुरा भनेको के हो त भन्दाखेरि सम्बन्धित पार्टी समितिभित्र भएको छलफल, बहस र गरेको निर्णय नै आधिकारिक हुन्छ। त्यसकारण आधिकारिक निर्णय नेपाली काङ्ग्रेसले गरेको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिले चाहिँ गठबन्धन सरकार नै अगाडि बढ्छ, बढिराखेको छ। मलाई लाग्छ अन्तत 5 वर्षसम्म एक ढङ्गले यही सरकार नै अगाडि जान्छ।
कोशी प्रदेशमा देखिएको संवैधानिक सङ्कट देखाएर एमाले नेताहरूले नयाँ समीकरण बनाउनु पर्ने बताउँदै आएका छन्। प्रदेशदेखि केन्द्र सरकार अस्थिरताको भुमरीमा फस्दै गएको भन्दै मुलुकलाई स्थिरता दिन दुई ठूला दल मिल्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
कोशी प्रदेशमा देउवा खेमा नमाने कोइराला समूहका नेतालाई मुख्यमन्त्रीमा समर्थन गरेर भए पनि एमाले वर्तमान गठबन्धन र सरकार दुवै ढाल्ने पक्षमा छ।
हो माओवादी 32 सिटको तेस्रो शक्ति। अब पहिलो शक्ति संसदभित्रको गणितको हिसाबले काङ्ग्रेस छ, दोस्रो एमाले हो। पहिलो पनि नेतृत्वमा छैन, दोस्रो पनि नेतृत्वमा छैन, तेस्रोलाई देश चलाउन दिइरहेछ। हिजो हामीले पनि प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर भयङ्कर ठुलो गल्ती गरियो, उहाँ सुध्रिनु भएको छ कि भन्ने लागेको थियो, उहाँ सुध्रिनु भएको रहेनछ। जस्ता के को ढुङ्ग्रोमा पुच्छर हालेको सोधिन्छ कि भनेको त्यो नसुझिएकै पुच्छर फेला पर्यो। अनि अर्को कुरा चाहिँ नि अब कङ्ग्रेस पनि अब उही माओवादीलाई बनाएर चाहिँ नि तेस्रो शक्तिलाई बनाएर हिँडिरहेछ। यो चाहिँ नि यो असङ्गत, हाम्रो मुलुकको विसङ्गत असङ्गत राजनीति चाहिँ भइरहेछ। यसले चाहिँ देशलाई अगाडि त बढाउन सक्दैन। तर यसमा चाहिँ अब कङ्ग्रेस जुन हिसाबले लम्पसार पर्यो, जुन असाध्यै कमजोर हालतमा चाहिँ काङ्ग्रेस गयो, त्यो पनि एउटा चाहिँ मुलुकको राजनीतिको लागि एउटा समस्या बनेर आइराखेको स्थिति छ।
संसदीय व्यवस्थामा प्रतिपक्षले सरकार ढालेर आफू सत्तामा जान खोज्नु सामान्य हो। त्यसैले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान गठबन्धन फुटाएर सरकारमा जान चाहेको उसका अभिव्यक्ति र क्रियाकलापले स्पष्ट देखाएको छ। संसदीय निर्वाचन सम्पन्न भएपछि माओवादी केन्द्रलाई कुनै पनि हालतमा प्रधानमन्त्री नबनाउने दावी गरेको एमाले अन्तिम समयमा बालकोट बोलाएर प्रधानमन्त्री बनाएको यसैको उदाहरण हो। अहिले पनि दाहाल नेतृत्वको सरकार ढालेर काङ्ग्रेस वा एमालेको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने एमाले नेताहरूले बताउने गरेको भए पनि भित्री रूपमा भने एमालेका नेताहरू काङ्ग्रेस र माओवादी दुवै दलका नेतासँग समानान्तर रूपमा संवादमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
शिक्षा मन्त्री अशोक राईले विद्यालय शिक्षा विधेयकका सन्दर्भमा आएका उपयुक्त सुझावलाई संशोधन मार्फत र केही विषयलाई नियमावली मार्फत संशोधन गरिने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री राईले शिक्षकहरूसँग भएको सहमति र अन्य उपयुक्त सुझावलाई समावेश गरेर विधेयकलाई पूर्ण बनाइने बताउनु भएको। माध्यमिक तहको विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय तहलाई दिँदा तिनै तहको अधिकारलाई पनि ध्यानमा राखिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले नयाँ निजी विद्यालय खोल्दा गुठीमा जानुपर्ने र भएका विद्यालयहरूले चाहेमा मात्रै गुठीमा जान सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो।
यो माध्यमिक शिक्षा चाहिँ आधारभूत र माध्यमिक तहको शिक्षा चाहिँ मूलतः स्थानीय तहले नै हेर्ने हो र स्थानीय तह भन्दाखेरि यहाँ अब जिल्ला भन्ने चाहिँ सुन्नै नमान्ने खालको पनि हाम्रो अलिकन त्यो खालको पनि रायहरू मैले देखेँ। स्थानीय तहलाई हाम्रो संविधानले तीनवटा निकायको रूपमा व्याख्या गरेको छ। एउटा गाउँपालिका, अर्को नगरपालिका र अर्को जिल्ला सभा। र यो जिल्ला सभा, जिल्ला समन्वय समिति रहँदासम्म जिल्लासँग हामी चाहिँ धेरै एलर्जिक हुनुपर्ने वा जिल्ला चाहिँ को उल्लेख गर्ने बित्तिकै संहिता विरोधी भयो भन्नुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन, किनकि सङ्घलाई हामीले तीनवटा इकाइमा बाँडेका छौँ। नेपालको अलि सङ्घीयतालाई हामीले आफ्नै किसिमको आफ्नै ढाँचाको बनाएका छौँ। संसारमा अरू ठाउँमा सङ्घ र प्रदेश मात्रै भए तापनि हामी कहाँ सङ्घ, प्रदेश र स्थानीय तह भनिकन सङ्घीयतालाई बाँडिएको हुनाले हामीले चाहिँ के छ भन्दाखेरि मूलतः माध्यमिक शिक्षा स्थानीय तहलाई दिनुपर्छ भनिरहँदाखेरि यो खास गरिकन संविधानको अनुसूची 8 को विषय 8 मा आधारित भएर हामीले चाहिँ नि जिम्मा दिइरहँदाखेरि, जिम्मा सुम्पिरहँदाखेरि अनुसूची 9 को विषय 2 लाई पनि हेर्न जरुरी छ। त्यसमा चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ नि साझा अधिकारको पक्ष छ।
मन्त्री राईले नेपाल शिक्षक महासंघ र राहत शिक्षक केन्द्रीय समितिसँग भएका सहमतिबारे बैठकलाई जानकारी गराउनु भएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि विद्युत सम्बन्धी विधेयकमा निजी क्षेत्रलाई समेत प्रोत्साहन हुने गरी अघि बढाउनु पर्नेमा विज्ञहरूको जोड, गुणस्तरीय विद्युत वितरण प्रणाली बनाउनु पर्ने धारणा।
दशैं नजिकिएसँगै प्रहरीले ल्यायो चाडपर्व लक्षित सुरक्षा योजना। प्रहरी खटाउनुका साथै ड्रोन मार्फत समेत निगरानी गरिने, सजग रहन सर्वसाधारणलाई आग्रह। र एसियाली खेलकुदका सबै खेल सकिए। चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण, नेपाल एक रजत र एक काँस्य गरी 2 पदकसहित 33औं स्थानमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले विद्युत सम्बन्धी विधेयकलाई निजी क्षेत्रलाई समेत प्रोत्साहन हुने गरी अघि बढाउनु पर्नेमा जोड दिएका छन्। विधेयकका सम्बन्धमा छलफल गर्न संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा विज्ञहरूले विधेयकले निजी क्षेत्रलाई विस्थापित गर्ने चिन्ता व्यक्त गर्दै यसअघिको विद्युत ऐनलाई पनि मध्यनजर गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्। विद्युतको उत्पादनका साथै गुणस्तरीय विद्युत वितरणमा पनि विज्ञहरूले जोड दिएको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। अर्थतन्त्रलाई उकास्न विद्युत क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेकाले आर्थिक पक्षलाई हेरेर यसलाई गम्भीरतापूर्वक छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने उहाँले बताउनुभयो। लेखकले विधेयकका सन्दर्भमा संशोधन गर्नुपर्ने विधेयकमा पनि बैठकमा छलफल भएको जिकिर गर्नुभयो। उहाँले विद्युत सम्बन्धी विधेयक मंगलबार पुनः सरकारवालासँग छलफल गरिने जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रका बारेमा प्रधानमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा वाग्लेले बजेटले लिएका लक्ष्य र समय सीमा अनुसार काम हुन नसकेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने र सदनमा आएर जवाफ दिनुपर्ने बताउनु भएको हो। उहाँले रेमिट्यान्स, पर्यटक र निजी क्षेत्रले गरेको लगानीका कारण अर्थतन्त्रमा केही सकारात्मक सूचक देखिए पनि सरकार आफैले भने केही गर्न नसकेको तर्क गर्नुभयो।
केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु।
वाग्लेले सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य लिए पनि 3.5% ननाग्ने विभिन्न प्रतिवेदनहरूबाट देखिएको धारणा राख्नुभयो। नेपाल विद्यार्थी संघले विद्यालय शिक्षा सम्बन्धी विधेयक अपूर्ण र अपुष्ट भएकाले सबै संघको छलफल मार्फत पूर्ण बनाउन माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले विधेयकमा भएका प्रावधानहरू विद्यार्थी केन्द्रित नभएकाले अपूर्ण र अपुष्ट रहेको भन्दै सबै संघको छलफल मार्फत पूर्ण बनाउन माग गरेको हो। सार्वजनिक शिक्षा मात्रै निशुल्क र निजी लगानीमा संस्थापनमा भएका विद्यालयहरूले शुल्क लिन पाउने व्यवस्था नेपालको संविधान 2072 को धारा 31 सँग बाझिएको भन्दै नेवी संघले विद्यालय शिक्षा पूर्णतः निशुल्क हुनुपर्ने जनाएको छ। त्यस्तै प्रारम्भिक बाल विकास केन्द्र विद्यालय शिक्षा अन्तर्गत नै रहने गरी गुणस्तरीय एवं विश्वस्तरीय हुनुपर्ने र उक्त कार्यक्रम 3 वर्षे बनाउनु पर्ने नेवी संघको भनाइ छ। तीन तहका सरकारलाई विद्यालय शिक्षाप्रति जवाफदेही बनाउन कक्षा 10 को परीक्षा प्रदेश सरकारले गर्नुपर्ने, कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिनुपर्ने सुझाव दिएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले बताउनुभयो।
सरकारलाई तत्काल त्यहाँको इजरायल सरकार, प्यालेस्टाइनी सरकार, त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घ, त्यो सँगसँगै इन्टरनेसनल ह्युमन राइट्स कमिसन लगायत जति पनि अन्तर्राष्ट्रिय निकायहरू छन् त्यो निकायहरूसँग पनि विशेष पहलकदमी इजरायली सरकारसँग मात्र नभइकन तपाईँको प्यालेस्टाइन सरकार, त्यो सँगसँगै हमाससँग जति रिलेटेड बडीहरू, युएनका मानवाधिकार आयोगका जति पनि रिलेटेड तपाईँको निकायहरू छन्, त्यो निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ नेपाली विद्यार्थीहरूको तत्काल उद्धार गर्न र जीवन रक्षाको निम्ति जीवन रक्षा गर्नको निम्ति पनि नेपाल सरकारसँग म जोरदार ढङ्गबाट म माग गर्न चाहन्छु र सम्पूर्ण अन्तर्राष्ट्रिय निकायहरूलाई पनि यसप्रति गम्भीर।
त्यस्तै नेप्सेसंघले इजरायलमा रहेका नेपाली विद्यार्थीहरूको अवस्था बुझ्न र उनीहरूको सकुशल उद्धार गर्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। दशैं नजिकैसँगै हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना ल्याएको छ। चाडपर्वमा जनधनको क्षति हुन नदिन प्रहरीले 50,000 भन्दा बढी प्रहरी फरक फरक तरिकाले परिचालन गर्ने भएको छ। यात्रुको सुरक्षाका लागि सादा पोसाकका प्रहरी खटाउनेदेखि ड्रोन मार्फत निगरानी गर्ने सम्मका योजना प्रहरीले समेटेको छ। अभिषेक सुनारको रिपोर्ट।
दशैंमा घर गएको बेला डेरामा हुने चोरीदेखि टीका थाप्न आफन्तकोमा जाँदा घरमा हुने गरेका चोरीका घटनाहरू विगतमा थुप्रै देखिएका छन्। झन यस वर्ष आर्थिक मन्दीको प्रभावका कारण दशैं तिहार जस्ता चाडबाडमा चोरी डकैतीको चुनौती थपिएको छ। घरमा मान्छे नहुने, आफन्तकोमा आवत जावत गर्दा घर खाली हुने र दशैं मान्न घर जाने क्रममा सवारीमा चाप बढी हुने लगायतका अवस्थामा चोरीको जोखिम बढ्ने गरेको छ, जसका कारण चाडपर्वको समयमा आपराधिक गतिविधि गर्नेहरू अन्य समयमा भन्दा बढी सक्रिय हुने गरेको विगतका तथ्याङ्कहरूले देखाएको छ। यसैलाई मध्यनजर गर्दै नेपाल प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना ल्याएको छ। प्रहरीको चाडपर्व सुरक्षा योजना अनुसार यस वर्ष 50,530 जना प्रहरी परिचालन गरिने भएको छ। जस अनुसार बागमती प्रदेशमा 5,634 जना प्रहरी परिचालन हुने भएका छन् भने उपत्यकाको सुरक्षालाई मध्यनजर गर्दै सबैभन्दा बढी 7,961 जना प्रहरी काठमाडौँमा परिचालन गरिने प्रहरीको योजना छ।
जिल्लादेखि प्रदेश हुँदै केन्द्रमा पनि सुरक्षा योजना चाहिँ तयार गरेर चाहिँ लागू सुरु भइसकेको अवस्था छ, स्टार्ट भयो। यसमा समग्रमा देशैभरि चाहिँ हामीले 50,530 जना प्रहरी परिचालन गर्छौँ। यदि अब तपाईँले उपत्यकाको सोध्नु भने 7,961 जना उपत्यकामा परिचालन गर्छौँ। त्यसै गरी कोशीमा 7,515 छ, त्यसै गरी मधेसमा 6,807, बागमतीमा 5,634, गण्डकीमा 5,748, लुम्बिनीमा 8,194, कर्णालीमा 4,550।
दशैंको समयमा काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा अधिकांश घर, सटर, कार्यालय बन्द हुने गरेका छन्। मानिसहरू दशैं मान्न घर जाने र जमघटमा रमाउने समय भएकाले विशेष गरी सुनसान क्षेत्रका घरहरूमा चोरी गर्नेहरू सक्रिय हुने गरेका छन्। त्यस्ता क्षेत्रको सुरक्षाका लागि यो समयमा रिजर्भमा रहेको प्रहरीको टोली परिचालन हुनेछ। प्रहरीले command post, quick response team, पैदल र मोबाइल गस्ती, नागरिक तथा यात्रु सहायता कक्ष, सीमा क्षेत्रमा तालिम प्राप्त कुकुर परिचालन गरिने प्रहरीले बताएको छ। ट्राफिक प्रहरीले देशैभरि 274 यात्रु सहायता कक्ष, जनपद प्रहरीले 357 नागरिक सहायता कक्ष र सीमा क्षेत्रमा 50वटा सहायता कक्ष स्थापना गर्ने भएको छ। त्यस्तै सवारीमा आवत जावत गर्दा हुन सक्ने चोरी र लुटपाटलाई मध्यनजर गर्दै सादा पोसाकमा समेत प्रहरी खटाइने भएको छ। जङ्गल क्षेत्रमा भने हतियार सहितका प्रहरी समेत परिचालन हुने भएका छन्।
कतिपय ठाउँमा जङ्गल एरिया अरू अरूमा चाहिँ रात्रि बसहरू लुटिने पहिलादेखि भएको भएर त्यसलाई चाहिँ अलिकति सुरक्षित कसरी गर्नुपर्छ भन्ने हिसाबले आवश्यकता अनुसार सादा पोसाक, प्रहरीको सादा पोसाकमा पनि खटिन सक्छ, कहिलेकाहीँ चाहिँ हात हतियार सहितको प्रहरी पनि त्यो पोइन्टलाई मात्र क्रसिङ गराउने हिसाबले चाहिँ गर्ने गरेका छौँ। अहिले हामीले सहरी इलाकामा सिसी क्यामेराहरू धेरै राखेका भएर सिसी क्यामेराबाट मोनिटर गर्छौँ।
काठमाडौँ उपत्यकाका लागि प्रहरीले विशेष सुरक्षा योजना बनाएको छ। दशैंको समयमा काठमाडौँ सुनसान हुने मौका छोपी चोरी डकैती गर्नेहरू सक्रिय हुने हुँदा उनीहरू उप निगरानी गर्न र घटना नियन्त्रण गर्न काठमाडौँमा प्रहरीले सीसी क्यामेरा मार्फत निगरानी गर्ने भएको छ। त्यस्तै उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा ड्रोन मार्फत पनि निगरानी गर्ने प्रहरीको तयारी छ। चाडपर्व नजिकिएको बेला चोरी गर्ने मनसायले अज्ञात व्यक्तिहरूले बाक्लो वासस्थान क्षेत्रमा रेकी गर्ने सम्भावना भएकाले कोही शङ्कास्पद व्यक्तिले त्यसरी रेकी गरेको देखेमा प्रहरीलाई सम्पर्क गर्न र आफै पनि सचेत रहन प्रहरीको अनुरोध छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सरकारले दशैं, तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल आजबाट सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानद्वारा 43 जिल्लाका 49 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ।
आजबाट सञ्चालित सुपथ मूल्य पसलमा 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुटको व्यवस्था गरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
विशेष गरी चाडपर्व नजिकिएसँगै नेपाली बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिने गर्छ, जसका कारण वर्षेनी आम सर्वसाधारण चर्को मार खेप्न बाध्य छन्। यसरी आकाशिएको बजारको मूल्यको मारमा आम नागरिक नपरुन् भन्ने उद्देश्य सहित सरकारले हरेक वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सोही अनुरूप यस वर्ष पनि सरकारले आइतबारबाट दशैं तिहार तथा छठ पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालन भएको छ। सो पसलमा चामल, गहुँ, दाल, आटा, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेल र चिउरा बजार मूल्यभन्दा प्रति किलो 7 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। त्यस्तै कर्णालीको सिमी तथा गेडागुडीहरू, फापरको दाना, चिनो, कागुनो र उवामा प्रति किलो 10 रुपियाँ छुट दिइएको छ। यता साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपियाँमा बिक्री वितरण गर्ने भएको छ भने नुनमा प्रति किलो 2 रुपियाँ र तेल तथा चिउरामा प्रति किलो 7 रुपियाँ छुट दिने व्यवस्था गरेको छ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20 रुपियाँ, पनिर प्रति 200 ग्राममा 20 रुपियाँ छुट दिने भएको छ।
निरन्तर रूपले हामीले यसमा अवच्छिन्न लागेर यस कार्यक्रमलाई सफलीभूत पारेका छौँ। त्यसै अनुरूप नेपाल सरकारको निर्देशन अनुसार हामीले विभिन्न दायराहरू पनि बढाएका छौँ र खाद्य वस्तुहरूको उपलब्धता पनि मनज्ञ रूपमा गराएका छौँ। र साथै हामीले काठमाडौँको लागि 4वटा हाम्रो आउटलेटबाट बिक्री वितरण भइरहेको छ। त्यस्तै हाम्रो पोर्टल छ, पोर्टलबाट अनलाइन डेलिभरी सेवा घरमा दिएका छौँ।
खाद्यका अनुसार काठमाडौँ उपत्यकामा रहेका 8 बिक्री केन्द्र र 3 घुम्ती पसल समेत गरी 35 स्थानमा बिक्री स्थल रहनेछ। यसैगरी काठमाडौँ उपत्यका बाहेकका 43 जिल्लाका 49 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियतपूर्ण पसल सञ्चालनमा रहनेछन् भने यस्ता पसलहरू आवश्यकता अनुसार थप जिल्ला तथा स्थानहरूमा पनि सञ्चालन गर्न सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा देखिने कृत्रिम अभाव, अस्वाभाविक मूल्यवृद्धि, गुणस्तरहीन सामानको बिक्री वितरण देखा पर्ने गर्छन्। यस्तो अवस्थामा सरकारले दैनिक उपभोग्य वस्तुको मूल्यमा एकरूपता कायम गर्नुका साथै गुणस्तरहीन सामान बिक्री वितरणमा रोक लगाउनलाई प्रतिबद्ध भएको बताएको छ। यस्तै सरकारले चाडपर्व लक्षित नियमित बजार अनुगमन गरिएको समेत मन्त्रालयको दावी छ।
चाडबाडको समयमा नेपाली बजारमा विभिन्न उपभोग्य वस्तुहरूको खपत बढी हुने गर्दछ। यही मौकामा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, म्याद सकिएका र लेबलिङ नभएका सामान बेच्ने जस्ता गैरकानुनी क्रियाकलाप गर्ने तत्त्वहरू पनि बढी सक्रिय हुने गरेको छ। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ।
हरेक वर्ष सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। उपभोक्तालाई राहत दिन आपूर्ति व्यवस्थापन सहज बनाउनुका साथै बजारमा हुन सक्ने मूल्यवृद्धि नियन्त्रण गर्ने उद्देश्यले सरकारी स्वामित्वका संस्थानहरूले सुपथ मूल्य पसल सञ्चालन गर्दै आएका छन्। यस वर्ष सुपथ मूल्य पसल मङ्सिर 3 गतेसम्म सञ्चालन हुने भएको छ भने पसल सञ्चालनका लागि सरकारले खाद्य कम्पनीलाई 2,32,20,000 रुपियाँ र साल्ट ट्रेडिङलाई 1 करोड रुपियाँ बजेट छुट्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गर्दै सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। आम नागरिकलाई सहुलियत मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले सरकारी स्वामित्वका संस्थानद्वारा सहुलियत पसल सञ्चालनमा आएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकारले सुरु गरेको सुपथ मूल्य पसल तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो चाहिँ राम्रो लाग्छ, यो सिस्टम राम्रो हो, किनभने हामीले सधैँ पसलमा लिएर हामीलाई पसलको मूल्य थाहा हुँदैन। यहाँ चाहिँ अब एउटै मूल्य हुन्छ नि त, होइन? जहिले पनि एउटै मूल्य राखेको हुन्छ। त्यसले मूल्य गर्दाखेरि हामीलाई अब पसलको भन्दा त सस्तै पर्छ नि त। अब पसलमा त कति राखेको हुन्छ, के राखेको हुन्छ, सट्ट गयो ल्याउँछौँ, होइन? अझ साबुनहरू, सरफहरू यस्तो पनि राख्यो भने अझ राम्रो हुन्छ। अब हामीलाई दैनिकी चाहिने भयो नि त, होइन? बेसारहरू, यस्तो नुनहरू, अब नुन लिनु पर्ने साल्ट ट्रेनिङै भयो, अब उता पसलमै लिनुपर्छ हामीलाई। हामीलाई पनि अब दसैँको बेलामा अलिकति सहुलियत भयो भने सजिलो हुन्छ।
सहुलियत मिल्छ भनेर आएको हो, अब मिलेको जस्तै लागिरहेछ। चिनी तेल सहुलियतै मूल्यमा पाएको जस्तो लागिरहेछ।
ठिकै लाग्यो, बजारमा गाउँभन्दा अलिकति सस्तै हो, अलि राम्रै लाग्यो। यसलाई अलि जस्तै म काभ्रेबाट आएको, काभ्रेतिर उतै उतै पनि व्यवस्था गरे भए राम्रो हुन्थ्यो। यहाँ आउँदाखेरि जस राम्रै लागेको छ, उहाँभन्दा सस्तै लागेको छ।
यो त एकदम राम्रो छ, मेरो विचारमा चाहिँ एकदम राम्रो छ बाहिरको तुलनामा पनि। यहाँ अब सामानहरूको मूल्य जे भए पनि सुपथ नै छ भन्नुपर्छ होइन। विशेष छुटहरू पनि पाएका छौँ। अब जस खाद्यान्नमा चाहिँ यहाँ ठिकै लाग्यो मलाई चाहिँ। अब तेलहरूदेखि लिएर हामीलाई घरायसी सामानको अब जुन अहिले खाद्यान्नको उहरू छ त्यो चाहिँ अब सुपथ मूल्यमै पाइरहेछौँ।
बर्दियामा गाई, भैँसी तथा अन्य घरपालुवा जनावरलाई चरीचरणको अभाव देखिन थालेको छ। दुध दही खाने र बेच्ने समुदाय अझै गाई भैँसीलाई बाहिर चरण गर्ने क्षेत्रकै खोजीमा रहेका हुन्छन्। गाई भैँसी चराउने, दुध दही बिक्री गरी जीवनयापन गर्ने कृषकलाई अहिले समस्या भएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
कृषि क्षेत्रका रूपमा परिचित बर्दिया पशु चौपायालाई चरीचरणको अभाव हुन थालेको छ। विगतका दिनहरूमा प्रशस्त मात्रामा खाली जग्गा जमिन भए पनि पछिल्लो समय बस्तीको विस्तार, सामुदायिक वन संख्यामा वृद्धि तथा पर्यटकीय संरक्षित क्षेत्र घोषणा भएसँगै किसानका पशु चौपायालाई चरीचरणको अभाव भएको हो। पशु चौपायाका लागि चरीचरणको अभाव हुन थालेपछि पुर्खौंदेखिको पशुपालन तथा कृषि कर्ममा समस्या पर्न थालेको कृषकको भनाइ छ। सानैदेखि पशु चौपाया पाल्ने कार्यमा लागेका कृषक शिक्षाको अभावले कुनै नयाँ पेसा अपनाउन पाएका छैनन्।
ना हम लोग पढ़े ना लिखे, नौकरी कहाँ कर पैबे। यही दूध दही बेचा जाए, पहाड़ी पहाड़ है उसको बेच के घर खर्च लावा जाई।
लड़का पढ़ाई
और लड़का बच्चा पढ़ाओ, कोई खर्चा पर्चा ना है तो अंत कहाँ लावा जाई। अब तेरी चरण है वो हुआ रान जात है, सब कृष्णा सागर सब खत्म कर लीन। अब पुरखा रहा तेरे नर्सरी वर्सरी कुछ ना रहा, अब तो सब चारों तरफ नर्सरी लगाए हैं, वो मजाए ना देते 20 वर्ष से सब नर्सरी रोके हैं। तो हम लोगों को चरी चरण चाहिए।
जिल्लामा थुप्रै किसानहरू अझै पनि सार्वजनिक वन क्षेत्रमा लगी गाई भैँसी लगायत पशु चराउने खोजीमा रहेका हुन्छन्। कतिपय स्थानीय तहका कुनै कुनै गाउँका सम्पूर्ण किसानलाई अहिले चरीचरणको समस्या भोग्न थालेका छन्। बजारमा आएका विभिन्न खाद्यान्नहरू किन्न आर्थिक समस्या हुने र सबै किसानको पहुँचमा त्यस्ता कार्यक्रम कहिले नपरेको भन्दै चरीचरण क्षेत्रको निर्धारण वा पशु चौपाया पाल्ने कृषकलाई स्थानीय सरकारले विभिन्न कार्यक्रममा समावेश गर्नुपर्ने उनीहरूको तर्क छ।
चरावे ठाव है नहीं है, सब वन जंगल समिति लगाई दियो हो, कैसे करे धन कैसे पाला जाए, कोठाला कैसे रखा जाए, तो सुरक्षित हो जाए, धन के पस्ते हो जाए कि नहीं हो जाए है। तो सरकार सब अपन ले ली तो नौकरी चाकरी कर दी, सब लोग धन पाले के दुखा है, ये कोई समस्या करा जाए कि ना करा जाए, संरक्षण करा जाए, कोई गाय भैंसी का पाले का कोई सुविधा दी जाए।
समयक्रमसँगै सामुदायिक वन नर्सरी तथा सरकारले विभिन्न जग्गालाई आफ्नो स्वामित्वमा लिई घरघडेरी विस्तारले पशु चौपायाले खुला रूपमा चर्नलाई समस्या भएको कृषकको भनाइ छ। गोपाल वंशको यादव जाति धेरैजसो गाई भैँसी पाल्ने र दुध दही खाने र बेच्ने गरेको उनीहरू बताउँछन्। जिल्लामा अधिकांश क्षेत्रमा चरीचरणको अभावले कृषकलाई आर्थिक समस्या थपिन लागेको गुनासो गरेका छन्।
हामी पालेपछि हाम्रो समाजमा दुध जान्छ, हाम्रो सहरमा दुध जान्छन्। त्यो हामी कम्तीमा एउटा गर्व गरेर कि हामी शुद्ध दुध आफ्नो हातबाट लगाएर उहाँले मतलब उनको दैलोमा पुऱ्याएछौँ, उहाँले मलाई पैसा दिनुहुन्छ, त्यही दुध बेचेर हामी मतलब आफ्नो बाल बच्चा आफ्नो जीवन निर्वाह गर्छौँ। यदि हामीले यस्तै जाँदै गर्दै गर्छन् भने त्यो गाई भैँसी लोप भयो भने त हामीले मतलब यो यादव जाति भन्ने बहुतै धरापमा हामी जान्छौँ हजुर।
बर्दियाका 8 पालिकामै भएको किसानलाई खुला रूपमा गाई भैँसी चराउन समस्या भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
वीरगञ्ज कलेजले कक्षा 11 का विद्यार्थीहरूका लागि दिने व्यक्तिगत गतिशीलता सम्बन्धी कार्यक्रम गरेको छ।
वीरगञ्ज कलेजले आयोजना गरेको कार्यक्रममा बोल्दै वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले आजको युवा पुस्ताले भोलिको लागि ज्ञान प्राप्तिमा परिश्रम गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले किताबी ज्ञानले मात्रै आफूलाई परिपक्व व्यक्तिको रूपमा चिनाउन नसकिने भन्दै त्यसको लागि सिप आवश्यक रहेको बताउनुभयो। कलेजको सञ्चालक समिति अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य केसी लामिछाने, वीरगञ्ज उद्योग संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले वीरगञ्ज महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्दलाल कर्ण, प्याप्सन वीरगञ्जका उपाध्यक्ष शिवगुप्ता लगायतको अबको शिक्षा सिप सहितको व्यावहारिक शिक्षाको आवश्यकता रहेको कुरामा जोड दिएका हुन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्यालेस्टाइनको रकेट आक्रमणमा परी दुवैतर्फका गरी करिब 500को मृत्यु, सयौंको संख्यामा घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र एसियाली खेलकुदको सबै खेल सकिए। चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण, नेपाल 1 रजत र 1 काँस्य गरी 2 पदकसहित 33औं स्थानमा।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। आयोजक चीनले 19औं एसियाली खेलकुद एसियाडमा कीर्तिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान बनाएको हो। यसअघि सन् 2010मा आफैले आयोजना गरेको ग्वाङझाउमा एसियाडमा 199 स्वर्ण जितेको चीनले यसपटक त्यसमा सुधार गर्दै 201 स्वर्ण जितेको हो। आइतबार करातेको दुई इभेन्ट सम्पन्न भएपछि चीनको हान्झाउमा जारी 19औं एसियाडको सबै खेलको प्रतिस्पर्धा सकिएको छ, जसमा चीनले सर्वाधिक 201 स्वर्ण, 111 रजत र 71 काँस्य सहित 383 पदक जितेर शीर्ष स्थानमा रहेको छ। चीनले अन्तिम दिन आइतबार आर्टिस्टिक स्विमिङमा स्वर्ण जित्दै कुल 201 स्वर्ण जितेको। त्यस्तै जापान 52 स्वर्ण, 67 रजत, 69 काँस्य सहित 188 पदक जितेर दोस्रो स्थानमा रहेको छ भने दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्य सहित 190 पदक जितेर तेस्रो स्थानमा रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कार्यतालिका नै बनाएर अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता, संरचनागत सीमाहरुका कारण परियोजनामा ढिलाइ भएको उल्लेख।
सरकार भ्रष्टहरुको संरक्षक बनेको तथा जनताप्रति उत्तरदायी बन्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। सुन प्रकरणमा मुख्य दोषी उम्काउन खोजेको भनाई।
प्रदेशलाई खारेज गरेर स्थानीय तहलाई स्वायत्त बनाउनु पर्ने राजमोका अध्यक्ष केसीको धारणा, मुलुकले संघीयता धान्न नसक्ने भनाई।
इजरायलमा भएको आक्रमणपछि केही नेपाली विद्यार्थी सम्पर्क बाहिर रहेको परराष्ट्र मन्त्रीको भनाई। नेपाली दूतावासलाई नेपालीको उद्धार गर्न निर्देशन।
र दशै नजिकिएसँगै प्रहरीले ल्यायो चाडपर्व लक्ष्य सुरक्षा योजना, प्रहरी खटाउनुका साथै ड्रोन मार्फत समेत निगरानी गरिने, सजग रहन सर्वसाधारणलाई आग्रह।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।